तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, ढलेको 3.5 वर्षपछि ऐतिहासिक धरोहर धरहराको प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास गराइएको छ। 2072 सालको भूकम्पले ढालेको धरहराको ढिलै भए पनि शिलान्यास भएर पुनर्निर्माणले लिएको गतिले थोरै भए पनि सकारात्मक सञ्चार गरेको छ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको नयाँ धरहरा क्षेत्र 42 रोपनीमा फैलिनेछ। 77 मिटर उचाइको 22 तले धरहरा आधुनिक प्रविधियुक्त हुनेछ। 3.5 अर्ब रुपैयाँ लगानीमा निर्माण हुने नयाँ धरहराको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले धरहराको टुप्पोबाट सफा र सुन्दर काठमाडौँ हेर्ने इच्छा जाहेर गरेका छन्। धरहरा शिलान्यासका क्रममा इतिहास झल्किने, आधुनिकता टल्कने धरहरा निर्धारित मितिमै बनाइसक्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ।
भव्य समारोह बीच नेपालको ऐतिहासिक धरोहर धरहराको शिलान्यास भएको छ। 2072 वैशाख 12 गतेको भूकम्पले भत्काएको ऐतिहासिक धरहरा पुनर्निर्माणका लागि बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका हुन्। धरहरा शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले धरहराको टुप्पोबाट वातावरण सुधारिएको सुन्दर काठमाडौँ हेर्ने इच्छा व्यक्त गरे। उनले नयाँ बन्ने धरहरा इतिहास झल्किने र आधुनिकता टल्किने बताए।
वातावरण सुधारिएको, बाटाहरू सुधारिएको, हरियाली अलिक बढाइएको काठमाडौँ धरहराका टुप्पाबाट हेर्नेछ। यसपल्ट धरहराको टुप्पामा जवानहरू मात्रै चढ्न सक्ने होइन, बुढापाकाहरू पनि चढ्न सक्नेछ। मैलाई धरहरा चढ्दा अलिक मुस्किल परेको थियो, तर हामीभन्दा अलिक कमजोर स्वास्थ्य भएका पनि र ज्येष्ठ उमेरका पनि चढ्न सक्ने गरी टाढा टाढाबाट आउँछन्, विदेशबाट आउँछन्, धरहराबाट काठमाडौँ हेरौँ भन्ने लाग्छ। त्यस्तो अवस्थामा हामीले हेर्न सक्ने गरी, चढ्न सक्ने गरी धरहरा निर्माण गर्दैछौँ।
अघिल्लो चोटि प्रधानमन्त्री हुँदा 2072 फागुन 2 गते केपी शर्मा ओलीले मेरो धरहरा मै बनाउँछु अभियान सुरु गरे पनि निर्माणको काम अगाडि बढ्न सकेको थिएन। अब प्रधानमन्त्रीबाटै शिलान्यास भएसँगै निर्धारित समयमै धरहरा बनिसक्ने आश पलाएको छ। धरहरा शिलान्यास कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहाल, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, पर्यटन मन्त्री रविन्द्र अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सीईओ सुशील गेवाली, काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्य लगायत उपस्थित थिए। शिलान्यास कार्यक्रममा बोल्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकारी सुशील गेवालीले सम्पदा पुनर्निर्माणको गति तीव्र रूपमा अघि बढेको बताए। पुनर्निर्माण गर्दा हरेक सम्पदाको मौलिकता र महत्त्वलाई मर्न नदिने किसिमबाट बलियो रूपमा निर्माण हुने उनको भनाइ छ।
काठमाडौँ उपत्यकाभित्र हाम्रा 49वटा विभिन्न प्रकारका बस्तीहरू छन्। काठमाडौँ उपत्यका बाहिर भूकम्प प्रभावित क्षेत्रमा 3टा बस्तीहरू, नुवाकोट दरबार क्षेत्र, गोर्खा दरबार क्षेत्र, भीमेश्वरको चाहिँ मन्दिर क्षेत्रको चाहिँ जुन बस्ती छ त्यसलाई सम्पदाहरूलाई संरक्षण गर्ने कुराका साथको त्यो गुणयोजना बनाएर अगाडि बढाउँदैछौँ। यसले एउटा ढङ्गले चाहिँ हामी स्थानीय तहसँग मिलिकन, स्थानीय सरकारसँग मिलिकन हामी यसलाई पनि जगेर्ना गर्ने गरेर अगाडि बढाउँदैछौँ। त्यसो हुँदाखेरि हामी हाम्रो मौलिकतालाई, पहिचानलाई जोगाउँदै र अब बन्ने चाहिँ सम्पदाहरू जति पनि हुन्छ त्यसलाई बलियो बनाउने गरिकन त्यो भोलि भत्किने हाम्रा भोलि सन्ततिहरूलाई चाहिँ त्यसमा जोखिममा नपार्ने गरिकन हामी त्यो काम अगाडि बढाउँदैछौँ र यसले एउटा मूर्त लिँदैछ। अर्थात् म के भन्न चाहन्छु भन्दा नेपालको पुनर्निर्माण हामीले गर्व गर्न सक्नुपर्छ भन्ने लाग्छ मलाई।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले बाधा अड्चन आएकाले सम्पदा पुनर्निर्माण समयमै पूरा हुन नसकेको बताए। उनले सम्पदाको ऐतिहासिकता, धार्मिकता आदिबारे विचार पुर्याउनु पर्ने तर मौलिकता जोगाउने नाममा पुरानै संरचना निर्माण गर्दा त्यसले भवितव्य निम्त्याउनेतर्फ सचेत हुनुपर्ने धारणा राखे।
अहिले पनि सबैले भन्छन् धरहरा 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 भन्छन्, तर हामीले सुरुको बेलामा भनेका थियौँ अब हामीले पटक पटक भत्किने धरहरा होइन, अब नभत्किने धरहरा बनाउनु पर्यो। हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, पटक पटक भत्किने, पटक पटक पुनर्निर्माण गर्ने र हरेक पटक चाहिँ यहाँ धरहरा ढल्किँदा धेरै मान्छे मरेको हामीले देखेका छौँ। गएको 2072 सालमा पनि यही धरहराबाट काठमाडौँ निहालिरहेका धेरै व्यक्तिहरूको अकालमा मृत्यु भयो। उहाँहरूप्रति अघि हामीले श्रद्धाञ्जली पनि व्यक्त गऱ्यौँ। अब फेरि त्यस्तो परिस्थिति नआओस् भनेर हामी चिन्तित छौँ। त्यस्तो स्थिति आउन नदिनुको लागि भएका प्रविधिहरू, विज्ञान र प्रविधिलाई सदुपयोग गरेर हामी अगाडि बढाउन खोजेका छौँ। अहिले हामीले नयाँ बन्ने धरहरामा त्यो सबै आधुनिक प्रविधि पनि अपनाउने र मौलिकता पनि कायम गर्ने गरी अगाडि बढेको छ।
ढिलै भए पनि धरहराको पुनर्निर्माणको शिलान्यास भएपछि आम नागरिक पनि खुसी देखिएका छन्।
धरहरा बन्ने रे भनेर शिलान्यास रे भनेर सुनेर आएको है, खुसी लागेको छ, बन्नुपर्छ है, बन्ला जस्तो लाग्छ मलाई चाहिँ।
यो हाम्रो नेपालको आँखो थियो, तर यो आँखो भत्केको र आजसम्म कसैले पनि वास्ता नराखेको र अहिलेको चाहिँ सरकारले बल्ल बल्ल वास्ता राखेको छ। अब ठेकेदारको कस्तो किसिमको ठेकेदार आउँछ, मेलम्चीकै खानेपानीको जस्तो ठेकेदार आयो भनेदेखि के बन्ला, नत्र भनेदेखि राम्रै ठेकेदार भयो भनेदेखि यो चाहिँ बनेको चाहिँ धेरै चाहिँ उत्तम राम्रो छ, हुने छ।
राम्रोसँग अब गर्न मान्छेहरूले बिचमा अवरोध खडा नगर्ने, तछाड मछाड नगर्ने भएर सबैजना लाग्यो भनेदेखि यो बन्छ। 3 वर्षमा किन नबन्ने? अगाडिको पुस्ताले त यस्तो बनाएको थियो भने अहिलेको पुस्ताले त धेरै चाहिँ नि पहिलाको भन्दा चाहिँ नि अब राम्रो बनाउनु पर्ने हो अझ।
शिलान्यास भए त राम्रो हो, हामी खुसीमा छौँ शिलान्यास हुनु चाहिँ। तर वास्तविक किनभने नेपालको परिपाटीले उही मेलम्चीको खानेपानी आएको जस्तो पार मात्रै होला जस्तो लाग्छ हामीलाई।
भीमसेन थापाले निर्माण गरेको 11 तले धरहरा 1990को भूकम्पले क्षति पुर्याएपछि राणा प्रधानमन्त्री जुद्ध शमशेरले पुरानै शैलीमा 11 तले बनाएका थिए। अब बन्ने धरहरा भूकम्प प्रतिरोधात्मक, आधुनिक र प्रविधियुक्त बन्नेछ। 2 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको धरहरा 22 तल्लाको हुनेछ। भूकम्पमा भत्किएको धरहराका बाँकी संरचनालाई पानी, हावाहुरीले नबिग्रिने गरी भुइँचालो स्मारकका रूपमा सिसाको फ्रेम टेम्पर ग्लासले छोपेर राखिनेछ। नयाँ धरहरा करिब 3 अर्ब 42 करोड रुपैयाँमा निर्माण हुँदैछ।
विक्रम सम्वत 1882मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झनामा निर्माण गर्न लगाएको 11 तले धरहरा 1990 सालको भूकम्पमा भत्किएको थियो। भत्किएको 2 वर्षपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले 9 तले कायम हुने गरी धरहराको पुनर्निर्माण गराएका थिए। 2072 सालको भूकम्पका कारण धरहरा ध्वस्त नै भयो, जसको बल्ल पुनर्निर्माण सुरु भएको छ। अब बन्ने धरहरा कस्तो होला भन्नेमा कौतूहल छ। सँगै कतै कुनै विवादले पुनर्निर्माण प्रभावित हुने त होइन भन्ने शङ्का पनि जीवितै छ। यसबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, नेपालको ऐतिहासिक धरोहर धरहराको शिलान्यास भएको सुखद सन्दर्भमा छौँ। निर्माणाधीन नयाँ धरहरा पुरानै स्वरूपको त हुनेछ, तर त्यसमा प्रयोग गरिने सामग्री पहिलाको जत्तिकै गुणस्तरीय र मौलिक प्रकृतिको नहुने निश्चित छ। तत्कालीन समयमा चुन, मास, चाकु आदिबाट निर्माण गरिएको इट्टाको प्रयोग गरेर बनाइएको धरहरा अहिले आधुनिक सामग्रीको प्रयोगबाट बनाइँदैछ। यससँगै तत्काल धरहरा निर्माण प्रक्रियालाई थप गति दिन टक्सार विभाग र हुलाक सेवा विभाग भत्काउनु पर्नेछ। तर सरकारले ती कार्यालयलाई कहाँ प्रतिस्थापन गर्ने भन्ने निर्णय गरिसकेको छैन। यसले फेरि धरहरा पुनर्निर्माण प्रक्रिया प्रभावित हुने सम्भावना बढाएको छ। यदि समयमै समाधान भयो भने नयाँ धरहरा चाहिँ कस्तो बन्छ त, अब त्यो हेरौँ।
ढलेको 3.5 वर्षपछि नेपालको ऐतिहासिक धरोहर धरहराको प्रधानमन्त्रीबाट शिलान्यास भएको छ।
जसले अब छिट्टै धरहरा पुनर्निर्माण हुने आशाको सञ्चार भएको छ। 2072 सालको भूकम्पले ढालेको धरहरा 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको छ। 3 अर्ब 48 करोड रुपैयाँ लगानीमा बन्ने धरहरा आधुनिक प्रविधियुक्त हुनेछ, तर धरहराको स्वरूप भने जस्ताको तस्तै रहनेछ। नयाँ बन्ने धरहराको 3 तला अन्डरग्राउन्ड हुनेछ, जहाँ पार्किङको व्यवस्था मिलाइनेछ। बाहिर 11 तलाको देखिए पनि भित्र 22 तलाको हुनेछ। 42 रोपनी क्षेत्रफलमा फैलने नयाँ धरहरा विशाल देखिनेछ। अबको धरहरामा लिफ्टको व्यवस्था हुँदैछ। धरहराको टुप्पोमा पुग्न सिँढी चढ्नु पर्दैन। नयाँ धरहराको उचाइ भने पहिलाको जत्तिकै हुनेछन्, अर्थात् 77 मिटर उचाइको हुनेछ।
अहिलेको यो नयाँ धरहरामा चाहिँ धेरै कुरा परिवर्तन छ हैन। बाहिरबाट हेर्दाखेरि पुरानै स्वरूप देखिए पनि भित्री इन्टेरियर चाहिँ धेरै कुरा परिवर्तन हुन्छ। यहाँ चाहिँ दुईटा लिफ्ट छ, भर्याङ छ, अनि यसको यो रेडियस पनि पुरानोको भन्दा अहिले नयाँको ठुलो हुन्छ। अब हाम्रो अहिले यो नयाँ भनेको चाहिँ पुरै आरसीसी स्ट्रक्चरमा हो। यो पुरानो भनेको तपाईँको देखिराखेका छौँ हामीले, यो इँटा माटो लाइमबाट सुर्खीबाट बनेको धरहरा हो यो चाहिँ। अनि यो चाहिँ अब लोड बेयरिङ हो हैन। हाम्रो अहिले चाहिँ आरसीसी स्ट्रक्चरमा बन्छ पुरै नै धरहरा, सियर वालहरू हालेर माथिसम्म आरसीसी स्ट्रक्चर हुन्छ हाम्रो।
नयाँ धरहरामा प्रयोग हुने सामग्रीमा पनि विशेष ध्यान दिइएको राष्ट्रिय पुनर्निर्माणले जनाएको छ। निर्माणको क्रममा प्रयोग हुने सामग्रीको पहिल्यै गुणस्तर परीक्षण हुने गरेको छ।
त्यसको गुणस्तर चाहिँ यो ल्याब टेस्टहरू अहिले प्रत्येक दिन मेटेरियलहरू जति मेटेरियलहरू आउँछ प्रत्येक दिन चाहिँ त्यसको ल्याब टेस्ट एग्रिगेटको कम्प्रेसिभ भ्यालु, लस एङ्गलस भन्ने हुन्छ हैन। अनि यो सिमेन्टको फाइननेस टेस्टहरूदेखि लिएर अब इँटाको त काम सुरु भएको छैन हैन। यो डन्डीहरूको चाहिँ हाम्रो ल्याबमै गएर पुरै टेस्ट गरेर त्यसको स्ट्रेन्थ आएको छ कि छैन चेक गरेर मात्रै काम भइरहेछ हैन। अनि यो हाम्रो पाइल फाउन्डेसनको कामहरू हुँदाखेरि डेली क्युबहरू बनाएर चाहिँ 7 डेज र 28 डेजमा त्यसको स्ट्रेन्थहरू चेक गरिरहेछौँ हामीले डेली नै।
नयाँ धरहरा बनाइए पनि भूकम्पले ढालेको बाँकी बसेको पुरानो धरहरालाई पनि संरक्षण गरिनेछ। बाँकी बसेको पुरानो धरहराको अवशेषलाई टेम्पर ग्लासले घेरेर संरक्षण गरिनेछ।
यो अहिले 2 वर्षमा बनाउनुपर्छ हामीले जसरी भए पनि, किनभने यसमा हामीले निर्माण व्यवसायीसँग सम्झौता नै गरिसकेका छौँ 2 वर्षभित्र बनाउने भनेर। 2 वर्षभित्र बनायो वा त्योभन्दा केही अगाडि बनायो भने हामीले 0.05%ले उहाँहरूलाई बोनस पनि को बन्दोबस्त छ। त्यस्तै किसिमले यदि बनाएन भने 0.05% पर डेको हिसाबले हामी उनीहरूलाई यसमा जरिवाना पनि गर्छौँ। त्यसकारण 2 वर्षमा बन्छ। यसमा 2 वर्षमा यो एकदम यो कस्तो भने मान्छेले ह्याभक क्रिएट भयो के धरहरा भनेर, यो निर्माण व्यवसायको लागि यो कुनै ठुलो कुरा होइन। यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अलिक गाह्रो भनेको यसको अन्डरग्राउन्डमा छ, 3 तला यसको पार्किङ छ र बाँकी त यो 69.2 मिटरको एउटा धरहरा मात्र छ, त्यो एकदम फास्ट बन्छ, त्यो कुनै समस्या होइन।
सरकारले धरहरा पुनर्निर्माणको जिम्मा रमन कन्स्ट्रक्सनलाई दिएको छ। यदि निर्माण कम्पनीले तोकिएकै समयमा निर्माण सम्पन्न गरे कुल रकमको 0.5% बराबरको रकम पुरस्कार समेत दिने बताइएको छ र ढिला भए सोही अनुपातको जरिवाना तिराइनेछ। यो सम्झौताका कारण धरहरा पुनर्निर्माणले थप गति लिएको छ र तोकिएकै समयमा धरहरा निर्माण सम्पन्न गर्ने निर्माण कम्पनीको लक्ष्य छ।
अहिले यस्तो छ, हाम्रो सेप्टेम्बर 30, 2018मा चाहिँ हाम्रो यो एग्रिमेन्ट भएको गभर्मेन्टसँग, एनआरएसँग चाहिँ हामीले चाहिँ अहिले 2 सिफ्टमा काम गरिरहेको छौँ। 2 सिफ्टमा 24 घन्टा काम गरिरहेको छौँ। अहिले हाम्रो लगभग यो 148वटा प्रोटेक्सन पाइलहरू सिद्धिसकेको छ। प्रोटेक्सन पाइल दुईवटा बेसमेन्टको अहिले बसिरहेको छौँ नि, त्यहाँ दुईवटा बेसमेन्ट बन्छ जहाँ चाहिँ नयाँ धरहरा पनि बन्नेछ र यसमा नयाँ धरहरामा चाहिँ दुईवटा बेसमेन्ट भएर अनि 22 तला उठ्नेछ। त्यसको लागि चाहिँ हामीले द्रुत गतिमा काम अगाडि पनि बढाएको।
केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा मै बनाउँछु मेरो धरहरा अभियान सुरु भएको थियो, तर सरकार परिवर्तन भएसँगै धरहरा पुनर्निर्माणको काम रोकिएको थियो। अब भने धरहरा पुनर्निर्माण हुने सकारात्मक संकेत देखिएको छ। भूकम्पले ढालेको 3 वर्षपछि धरहरा पुनर्निर्माण कार्यले गति लिएको छ। 2 वर्षमा निर्माण सम्पन्न गरिसक्ने भनिए पनि अहिले अपेक्षाकृत गतिमा काम गर्न सकेको छैन।
ढल, टेलिकमको तार, खानेपानीको लाइन लगायतका कारण निर्माण कम्पनीले चाहे जसरी काम गर्न नपाएको गुनासो गर्न थालेको छ। सँगै सरकारले काम गर्न इजाजत दिए पनि समस्या यथावत रहेको गुनासो निर्माण पक्षको छ। टक्सार विभाग र हुलाक सेवा विभाग भवन स्थानान्तरण नगरेसम्म काम गर्न समस्या पर्ने निर्माण पक्षको भनाइ छ। यसले कतै समयमै धरहरा पुनर्निर्माण भई नसक्ने पो हो कि भन्ने शङ्का उब्जाएको छ।
हुन त प्रधानमन्त्रीले शिलान्यास गर्ने बित्तिकै समयमै धरहराको पुनर्निर्माण हुन्छ भनेर ढुक्क हुने स्थिति छैन, किनकि यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास गरेको रानी पोखरीको हविगत उस्तै छ। अनेकौं विवादका कारण अझै रानी पोखरी पुनर्निर्माणको काम सुरु भएको छैन र धरहराले रानी पोखरीको नियत भोग्नु नपरोस्। जारी विवाद सुल्झियोस्, सुल्झाइयोस्, तर कुनै पनि बहानामा धरहरा पुनर्निर्माणको काम प्रभावित नहोस् भन्ने आम चाहना छ। सकेसम्म धरहराको ऐतिहासिक र मौलिक पक्षलाई जीवित राख्न सकियोस्। आधुनिक बनाउने नाममा धरहरालाई कंक्रिटको थुप्रो जस्तो मात्रै पनि नबनाइयोस्। धरहरा मात्रै होइन, भूकम्पका कारण भत्किएका सबै पुरातात्विक, धार्मिक, सांस्कृतिक सम्पदासँगै ऐतिहासिक धरोहरको पुनर्निर्माण छिटो होस्। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।